हुन्छ।
सुन त।
कहाँ आउनु, त्यही भाउजूको कारणले अहिले आमा वृद्ध आश्रममा हुनुहुन्छ। सुन्नुहोस् त, यो लिइदिनु न।
तिमी होइन, के भएर यस्तो बेच्दै हिँड्नु परेको तिमीले?
कहाँ भने जस्तो हुँदो रहेछ र।
होइन, बसेरै कुरा गरौँ, आऊ। त्यो राख, बस। अब तिमी भोकै पनि होलाउ, तिर्खै पनि होलाउ, केही खाना खाजा केही खान्छौ त?
होइन, म नखाने, मलाई भोक छैन। अनि तपाईँ यहाँ चाहिँ?
यहाँ मेरो एउटा सानो फर्म सुरु गरेको छु, 1-1.5 वर्ष भयो। यही फर्म यसो हेर्नलाई कहिलेकाहीँ यहाँ मान्छे राखेको छु, यहाँ के के हुँदैछ यसो कहिलेकाहीँ आउने गर्छु। त्यही भएर आज पनि यसो यहाँ के रहेछ के हुँदैछ भनेर हेर्न आइरहेको थिएँ। अनि भन, तिमी यो अवस्थामा चाहिँ कसरी पुग्यौ?
जिन्दगी कहाँ भने जस्तो सजिलो हुन्छ र। पहिला तपाईँको र मेरो ठाकठाक ठुकठुक परेको आमा र दाइलाई थाहा थियो। त्यही कारणले आमा र दाइले डिभोर्स गर्न लाउनु भएको। त्यही आमा र दाइको कारणले डिभोर्स भएको हाम्रो। मेरो त डिभोर्स गर्ने इच्छै थिएन।
अनि त्यस पछाडि चाहिँ के भयो नि?
त्यसपछि दाइको पनि बिहे भयो। भाउजू छुच्ची खालको आउनुभयो, मलाई देखिसहनु भएन। त्यही भाउजूको किचकिचको कारणले म घरमा बस्न सकिनँ। त्यही कारणले म त्यो घरबाट निस्केर हिँडेको।
अनि त्यस पछाडि अनि त्यो तिम्रो नामको घरको त कुरा गर्नु पर्थ्यो नि, त्यो त तिम्रो लागि पो मैले दिएको थिएँ त, तिमीलाई होस्, तिम्रो जिन्दगी सहजले चलोस् भनेर। अनि त्यत्तिकै दाईको नाममा गरेँ भन्ने बित्तिकै त्यत्तिकै दाईलाई छोडेर हिँडिदिने, त्यो लिनु पर्दैन त।
त्यो कुरा गरेको, त्यो कुराले त झन् झगडा पो भयो।
अनि दाई चाहिँ कहाँ हुनुहुन्छ?
दाइ अहिले म जस्तै सडकमै हुनुहुन्छ।
अनि त्यो घर त दाईको नाममा थियो होइन र? तिम्रो त अधिकार थियो नि त त्यहाँ त।
कहाँ हुनु, त्यो घर त भाउजूले भित्रभित्रै आफ्नै नाममा पो पारिसक्नु भएको रहेछ।
अनि आमा चाहिँ अहिले कहाँ हुनुहुन्छ नि?
कहाँ हुनु र, आमा अहिले वृद्ध आश्रममा राखिदिनु भएको छ।
वृद्ध आश्रममा? अनि पहिले त्यत्रो मैले पैसा दिएको, त्यसले घर किन्यौ भन्ने सुन्दै थिएँ, अनि त्यो घर अनि आमालाई चाहिँ अनि वृद्ध आश्रममा चाहिँ किन नि?
तपाईँले दिनुभएको पैसाले किनेको घर त दाजुले आफ्नै नाममा पो पार्नु भएको रहेछ।
अनि पछाडि भाउजू त्यस्तै आउनुभयो, आमालाई वृद्ध आश्रममा पुर्याउनु भयो र दाईलाई पनि सडकमा ल्याउनु भयो होला सायद, होइन?
जुन दाइले मसँग गर्नुभएको थियो नि, ठ्याक्कै भाउजूले दाइसँग त्यही व्यवहार गर्नुभयो।
ए, भनेपछि भाउजू पनि चण्डाल आउनुभएको रहेछ। भनेपछि लोभले लाभ, लाभले विलाप भने जस्तो भएछ। मैले त तिम्रो लागि, तिम्रो जिन्दगीको लागि होस् भनेर पो तिमीले भनेको जति नै पैसा चट्ट दिएर छोडेको थिएँ त। म त जसरी हुन्छ जे गरेर हुन्छ, म त आफ्नो जीवन आफूले त चलि नै हाल्छु, चलाइ नै हाल्थेँ, तर तिम्रो लागि भनेर मैले चटक्क छोडिदिएको थिएँ। अब तिमीले दाईको आमाको कुरा सुनेछौ, त्यो पनि अब ठिकै हो। म त हिजो जोडिएको मान्छे, अब तिमीलाई त हुर्काउनु भएको, बढाउनु भएको, पढाउनु भएको, हात खुट्टा लगाउनु भयो, यत्रो बनाउनु भयो, कुन सही कुन गलत बाटो भन्ने चिनाउनु भयो। तर ती दाई र भाउजू अब त्यति गलत हुनुहुँदो रहेछ भन्ने कुरा त अब मलाई त थाहा थिएन, तिमीलाई त्यति त थाहा हुनुपर्थ्यो। केही छैन, अब तिमीले विश्वास गर्यौ, अब तिमीलाई विश्वासघात गर्नुभयो, अब के गर्छौ त? अब तिम्रो भाग्यमा त्यो भन्नु कि अब तिमीले तिम्रो व्यवहार, तिमीलाई जस्तो व्यवहार गर्नुभयो ठ्याक्कै त्यस्तो भाउजू त्यस्तै आउनुभएछ, भाउजूले पनि त्यही व्यवहार गर्नुभएछ। कसैलाई ठग्नुहुन्न भन्ने उदाहरण त भाउजूले दिनुभएछ नि। त्यो तिम्रो पैसा थियो, त्यो दाइले पनि पाउनु भएन, किनभने दाइको थिएन, तिम्रो पैसा दाइले खोज्नुभयो, न त तिमीले पायौ, न त दाइले पाउनुभयो, न त आमाले पाउनुभयो। अब हेर त, तिमी पनि यसरी बाटोमा हिँड्नु परेको छ जिन्दगी चलाउनका लागि। अब तिम्रो दाइ अब बाटोमै भौतारिनु परेको छ। अब आमा हेरौँ त कस्तो सपना देख्नु थियो होला आमाले, आमा उहाँ अर्काको वृद्धाश्रममा बस्नु परेको छ। अब होस्, अब जे हुनु भइसक्यो, अब यी कुराहरू गरेर फाइदा त छैन। अब मैले त तिम्रो राम्रो नै होस् भनेर अझै पनि तिम्रो राम्रै होस् भन्न चाहन्छु।
ल त म जान्छु अहिले।
अब त्यसो भए के गर्छौ त, कहाँ जान्छौ?
अब भाग्यले कहाँ पुऱ्याउँछ त्यहीँ जाने हो।
सुन त, म एउटा कुरा भन्छु, तिमी मान्छौ?
अब त म तपाईँले भनेको हर कुरा मान्छु, तपाईँले विष दिए पनि खान्छु।
के तिमी फेरि पनि पहिले जस्तै मसँग विवाह गर्न चाहन्छौ?
हुन्छ।